सम्बोधनतिर लाग्यो भने त 2 मिनट गइहाल्ला, म यथोचित सम्बोधन गरेँ। यतिखेर मैले भन्नु के भने म आज काठमाडौँबाट आएको, बिहान आँखा मिच्दै निस्केको 5 बजे, झोला यहीँ बिसाएर आउने कार्यक्रमकै लागि आएको हुँ। पहिलो कुरो त यसो भन्नु पर्यो। मलाई हिजो कि अस्ति मात्रै गीता बहिनीले दाइ जसरी नै आउनु है भनेर उहाँले पनि अलिक बढी जोड दिनुभएको थियो। निमन्त्रणा पनि पाएको थिएँ मैले फेसबुकहरूबाट। यो भानु साहित्यको कुरा गर्दै गर्दा म भानु साहित्य उद्यानको केन्द्रीय कोषाध्यक्ष पनि हो यतिखेर पदीय हिसाबमा। र हामीले एउटा ठुलो योजना तनहुँमा भानुको जन्मस्थानको लागि ठुलो काम भइरहेको छ, 25-30 करोडको योजना परेको छ अहिले। र त्यहाँ अब 2-3 वर्षमा त यहाँहरूलाई जानु पनि सुगम हुन्छ, त्यहाँ केही हेर्न लायक पनि बन्छ होला, केही योजनाहरू ठुलो बृहत योजना छ, त्यसको काममा चाहिँ हामी लागिरहेका छौँ, फुर्सद पनि छैन। र आजकै कुरा गर्दा मलाई काठमाडौँमा 5वटा भानुसँग जोडिएका कार्यक्रमहरूको निमन्त्रणा थियो। ती 5वटा भन्दा मेरो लागि यो अलि बढी महत्त्वपूर्ण भयो भन्ने मैले सम्झन्छु, त्यसरी म यता आएको हो। र यतिखेर अब यो मलाई खुसी लाग्यो। र यो सन्दर्भमा बहिनीहरूले किताब लेख्नु भएको छ, पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई बधाई धेरै धेरै गर्दै जानुहोस्, अरू राम्रो लेख्दै जानुहोस्, साहित्यमा अझै राम्रो योगदान दिने समय छ, तपाईँहरूको लागि शुभकामना छ। अब यतिखेर एउटा दुईवटा म त अब गीतहरू लेख्छु, मुक्तकहरू लेख्छु, गीत त यहाँ सुनाउन भ्याइँदैन, मुक्तक चाहिँ एउटा दुईवटा भन्नु पर्ला, अरू लामो गन्थन त किन गरौँ र होइन। यो असार महिना, असारको गीत पनि एकजना बहिनीले सुनाउनु भएको थियो, असारलाई अलिकति छुनु पर्ला। पानी छैन धानको बिउ रोपौँ कसरी, पानी छैन धानको बिउ रोपौँ कसरी, हिलो छैन बिउका जरा छोपौँ कसरी, असार पनि चैत जस्तै सुक्खा भएपछि यस्तो खेतमा गोडा अब चोपौँ कसरी, यस्तो खेतमा गोडा अब चोपौँ कसरी। यो असारलाई अलिकति भने। अब अर्को अलिकति बिम्ब हिमाली अब पहाडी राष्ट्रिय भक्तिको छ। सेतो हिमाल पग्लिएर कालो हुँदै गएछ, देशको स्थिति हो यो। सेतो हिमाल पग्लिएर कालो हुँदै गएछ, कालो माटो उग्लिएर सेतो हुँदै गएछ, रोकिएको कहाँ छ र प्रकृतिको दोहन, हरियो वन फाँडिएर रातो हुँदै गएछ, हरियो वन फाँडिएर रातो हुँदै गएछ। अब एउटा यो खेल उठाउने बेला भयो, त्यसो भएर खेल उठ्ने भन्छु एउटा। खेलै उठिसकेपछि खाल पाएर क्यार्नु, जुवामा के हुन्छ र खेल उठेपछि त खाल पाएर काम भएन, त्यस्तै हो। खेलै उठिसकेपछि खाल पाएर क्यार्नु, माछो उम्किसकेपछि जाल पाएर क्यार्नु, जे गर्नु थियो बेला छँदै गर्न सक्नु पर्थ्यो, बेला बितिसकेपछि चाल पाएर क्यार्नु, बेला बितिसकेपछि चाल पाएर क्यार्नु। हस्, धन्यवाद। अब यति नै भनौँ होला। ल धन्यवाद, यो अवसर दिनुभयो। उहाँदेखि आँखा मित्तै 5 बजे उठेर दौडेको थिएँ, काम लाग्यो, म आज मेरो दिन सार्थक भयो। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।